हामीले प्रत्येक हप्ता भनौँ र देशका विभिन्न कुना कुनामा गएर यस सीमा विषयलाई लिएर चाहिँ हामीले कोण सभाहरू आयोजना गर्दै आइरहेका छौँ। आज हाम्रो अगाडि देखिरहनु भएका छौँ कि हामीले कतिपय दिदीबहिनी दाजुभाइहरू फुटपाथमा पसल गरेर बसिरहनु भएको छ र यो उहाँहरूको रहर होइन, यो बाध्यता हो। र यो बाध्यतालाई अहिले उहाँहरूको बाध्यतालाई नबुझेर यहाँ केही समय कुर्दाखेरि अथवा केही अगाडि हेर्नुभयो भने हामी दिनभरि बस्यौँ भने यहाँ हस्तक्षेप पनि भएको देख्न सक्छौँ। र उहाँहरूको बाध्यतालाई नबुझिकन र आज हाम्रो बच्चा जन्मिँदै उसको थाप्लोमा लाखौँ रुपियाँको चाहिँ ऋणको भारी बोकाएर र दिनानुदिन लाखौँ युवाहरू चाहिँ विदेश पलायन हुनुमा आज हामी सर्वसाधारण जनताहरू पक्कै पनि हामी दोषी छैनौँ। यो दोषी हुनुमा पक्कै पनि हाम्रा हजुरबाजेदेखि बाउको पालादेखि आज हाम्रो पालासम्म आइपुग्दाखेरिसम्म हामीले पटक पटक त्यही राजनीतिक दलहरूलाई नै विश्वास गर्दै गयौँ, त्यही राजनीतिक दलहरूलाई भोट हाल्दै गयौँ र उहाँहरूको आश्वासन र स्विजरल्यान्ड बनाउँछु, बेलायत बनाउँछु, अमेरिका बनाउँछु भन्ने आश्वासनहरू हामीले स्वीकार्दै गयौँ र हामीले भोट हाल्दै गयौँ। र त्यसको बावजुद हामीले के पायौँ भने उहाँहरू जब चुनाव जित्दथे र सत्तामा पुग्दथे र पुगिसकेपछि आफ्ना छोरी ज्वाइँ र आफ्ना आफन्तहरूलाई र आफूले तीन पुस्तालाई पुग्ने सम्पत्ति कमाउन लागे। त्यसको फलस्वरूप हामीले के भोग्न बाध्य भयौँ भने आज स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस् र हरेक क्षेत्रमा हेर्नुभयो भने हामीले भ्रष्टाचार, कुरीति र विसङ्गति मात्रै हामीले भोग्न बाध्य भयौँ। आज हेर्नुहोस् त, तपाईँले हरेक नेताको कुनै पनि क्षेत्रमा हेर्नुहुन्छ भने उहाँहरूको आफ्नो आफ्नै प्राइभेट बोर्डिङ स्कुल सञ्चालन गरेका छन् र उहाँहरूले आफ्नै हस्पिटल सञ्चालन गरेका छन्। यसको मतलब भनेको आज नेपालमा जति पनि भ्रष्टाचार हुन्छ भने त्यो भ्रष्टाचार भनेकै शिक्षा र स्वास्थ्यको क्षेत्रमा हुन्छ। आज हामी एउटा बच्चालाई यो आज हामीले देखिरहेका छौँ, यी दिदीबहिनी दाजुभाइहरूले आज दिनको 200-500 रुपियाँ कमाउँछन् भने पनि आफू नखाएर नलाएर भने पनि आफ्नो बच्चालाई उच्च शिक्षा हासिल गर्नुपर्छ, शिक्षा दिनुपर्छ र त्यसै गरी चाहिँ स्वास्थ्यमा चाहिँ उपचार गर्नुपर्छ भनेर हामी मरिमेटेका छौँ। सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि हामीले तिरिरहेका छौँ। तर आज हेर्नु भने नेताहरू साधारण लुगा बोकेर झाडा पखाला मात्रै लाग्यो भने उनीहरू विदेश गएर उपचार गर्छन्। उनीहरूका छोराछोरीहरू चाहिँ विदेशी हस्पिटलहरूमा गएर उपचार गरेर फर्कन्छन्। आफ्ना छोराछोरीहरूलाई विदेशी विश्वविद्यालयहरूमा चाहिँ पढाइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नु जरुरी छ भने हामीले कहाँनिर चुकिरहेका छौँ त? त्यो चुक्नु भनेको हामीले बारम्बार भोट हालेका पार्टीहरूले हामीलाई बारम्बार दिनानुदिन धोका दिइरहेका छन् भने हामीले त्यसको विकल्पको रूपमा सोच्ने कि नसोच्ने र यिनीहरूले अवलम्बन गरेका र यिनीहरूले हामीलाई दिइरहेका जुन छ, हामीले उनीहरूले जुन भनिरहेका छन् त्यो हामीलाई दिइरहेका छन् कि छैनन्। अब नदिइसकेपछि हामीले बारम्बार उनीहरूकै विश्वास गरिरहनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा हामीले भोग्दै आएका समस्याहरूको निराकरण गर्दै आशा, आत्मविश्वास र मौलिकतालाई हामीले आत्मसात गर्दै हामीले मौलिक जरोकिलो पार्टी स्थापना गरेका छौँ। र त्यो मौलिक जरोकिलो पार्टीले के भन्छ भने हाम्रो मौलिक धर्म, संस्कृति, रीतिरिवाज, परम्परालाई चाहिँ आत्मसात गर्दै र त्यसलाई विकास र प्रवर्धन गर्दै अनुसन्धान र उद्यमशीलता र विकासको माध्यमबाट चाहिँ हामीले यही जरो र जरो भनेको के भनेर भन्नुहोला, जरो भनेको उत्पत्ति, त्यसको केन्द्र। आज हामीले यसको केन्द्र पनि यहीँ बनाएका छौँ, उत्पत्ति पनि हाम्रो यहीँबाट भएको छ र किलो भन्नाले यसको केन्द्र यो कहाँबाट सञ्चालित छ, कहाँबाट परिचालित छ भनेर बुझ्नु जरुरी हुन्छ। र त्यस हिसाबले गर्दाखेरि मौलिक जरोकिलो पार्टी यहीँबाट उत्पत्ति भएको हो र यसको केन्द्र पनि यही हो। आज तपाईँहरूले सामाजिक सञ्चार र विभिन्न सञ्चार माध्यमहरूले र भनिरहेका कुराहरू आज हेर्नुहोस् त, कालापानी, आज हामी सीमाको विषयमा बोलिरहँदा पनि कालापानी र लिपुधारा मिचिँदाखेरि चाहिँ भारतीय राजदूतावासमा चाहिँ यहाँका वरिष्ठ पत्रकारहरू भनाउँदाहरूलाई चाहिँ बोलाएर चिया पाउनुहरूको अर्थ के हो? र यहाँका चुनाव हुँदाखेरि डाइरेक्ट भारतबाट चाहिँ राजदूतावास मार्फत चाहिँ चुनाव लड्नलाई खर्च पानी पठाउनुको मतलब के हो? आज उहाँहरूले हाम्रा यहाँका नेताहरूलाई किनिरहेका छन्। त्यसकै फलस्वरूप आज पत्रकार भनौँ, आज नेताहरू भनौँ र सबैजना चाहिँ भारतले किनिदिइसकेको अवस्था। त्यसै गरी चाइनाको हकमा पनि उहाँहरूले पनि जति पनि ठाउँमा सीमा मिसिरहनु भएको छ, त्यसको सबै दोषी भनेको हामी नेपाली जनता नै हौँ। किनकि हामी मासु र रक्सीको भरमा हामी भोट हाल्दै गयौँ र उहाँहरूले हामीलाई लुच्दै गए, हामीलाई एउटा गिद्धले सिनु लुसे जस्तो लुसिरहे र हामीले चाहिँ के भने हामीले जति विश्वास गरेको छौँ त्यो अनुसार हामीले पाएनौँ। र अब पनि हाम्रो चेत खुल्ने कि नखुल्ने, हामी नेपाली नै हौँ, हामी नेपाली नै हौँ। एउटा ऋतिक रोशनले नेपालको बारेमा केही बोल्यो भन्दाखेरि हाम्रो धेरै धन सम्पत्तिको नष्ट हुने गरेर हामी आन्दोलन गरेर झन्डै मान्छेले ज्यानै गुमाउने अवस्था पनि आइपुगेको थियो भने आज देशै मिचिँदाखेरि आफ्नै आमाको छातीमा पराईले चाहिँ लात्ती हान्दाखेरि के हामी ठुलो ठुलो हेरेर बस्ने? के हामी सधैँभरि आज हामी झोला बोकेर विदेश गइरहने र हाम्रा छोराछोरीहरूलाई चाहिँ महँगी भ्रष्टाचारमा चाहिँ हामी डुबाइरहने, हामी पनि डुबिरहने, उहाँहरूले जे जे गरिरहनुहुन्छ हामी ठुलो ठुलो हेरेर बसिरहने। र यसो भइरहनुमा मुख्य दोषी भनेको जबसम्म आज नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, आजको यसमा कम्युनिस्ट भन्नुहोस्, जुनसुकै पार्टी भए पनि जुन जोगी आए पनि कानै चिरेको भने जस्तै उहाँहरू जबसम्म सत्तामा पुग्दैनन् विभिन्न किसिमका आश्वासनहरू बाँडिरहन्छन्। जब सत्तामा पुग्छन् सुखभोगी हुन्छन्। पहिला राजालाई सराप्थे, अहिले राजाभन्दा पनि महाराजा भएर उत्पत्ति भएका छन्। त्यस हिसाबले गर्दाखेरि यसमा हुनुमा के छ भने उनीहरूले जुन सिद्धान्त अवलम्बन गरेका छन् त्यो सिद्धान्त नै एकदम गतार्थ डेट एक्सपायर भइसकेका सिद्धान्त छन्। ती सिद्धान्त भनेको राष्ट्र राज्य सिद्धान्त अवलम्बन गर्छन्। त्यो सिद्धान्तले के भन्छ भने फुटाउ र राजनीति गर भन्छ। र त्यो राजनीति फुटाउ र राजनीति गर भने आज हामीले देखिरहेका छौँ, धर्मको रूपमा होस् अथवा जातीय रूपमा होस्, आज तेरो नाक र मेरो नाकमा तुलना गरेर होस् अथवा भौगोलिक आधारमा बसोबास गर्ने हिमाल पहाड तराईको किताकार गरिदिएर होस्, उनीहरूले हामीलाई फुटाउन मात्रै चाहिरहेका छन्, फुटाइरहेका छन्। हामी आपस आपसमा लड्दैछौँ, तर त्यही हाम्रो भाइ फुटे गवार लुटे भने जस्तो हामी त्यो विदेशीहरूले आँखा ताकिरहेका छन्। त्यही मौका छोड्दै हाम्रो बारम्बार सिमानामाथि आक्रमण भइरहेको छ। तर पनि हामी युवाहरू ठुलो ठुलो हेरिरहन्छौँ, यहाँ यो देशमा केही गर्न सकिँदैन, अब हामी चाहिँ विदेश जानु नै पर्छ भनेर हामी मलेसिया, दुबई, कतार र खाडी मुलुकहरूमा पसिना बगाइरहेका छौँ। र त्यो पसिना भनेको हेर्नुहोस् हाम्रो जवानी सन्जेल मात्रै हो, तर हामीले हेर्नुहोस् हाम्रो गाउँघरमा गएर हेर्न थाल्यो भने हाम्रा हरेक पाखा पखेरुहरू बाँझै भएको अवस्था छ। आज हामी हरेक खाने वस्तुहरूदेखि लिएर सम्पूर्ण कुरामा हामी चाहिँ विदेशी प्रतिमानमा हामी चाहिँ लिप्त भइसकेका छौँ। हाम्रा नेताहरू त झन् के कुरा गर्ने, उनीहरूलाई भनेको बेलामा उनीहरूले पाएकै छन्, उनीहरूलाई कोही नपुग्दो छैन, तीन पुस्तालाई पुग्ने सम्पत्ति थुपारिसकेका छन् र आफ्ना छोराछोरीहरूलाई सेटल गरिसकेका छन्, कहाँ कहाँ गर्न पनि गरेका छन् भने हाम्रो विषयमा सोध्दैनन् उनीहरूले। त्यस हिसाबले गर्दाखेरि हामीले हाम्रो कुनै पनि जाति आधारमा, भौगोलिक आधारमा र भाषाको आधारमा चाहिँ हामीले विखण्डन नहौँ, किताकाट नहौँ, एकजुट हौँ र हाम्रो मौलिकता र सार्वभौम सत्तामाथिमा धावा कसैले बोल्छ भने आज हाम्रो छातीमा गोली थाप्नुपर्छ भने पनि हामी युवा चाहिँ एकजुट हुनुपर्छ, जागरुक हुनुपर्छ, तब मात्र हामीले यी नेताहरूलाई तर मौलिक जरोले सबक सिकाउन सक्छौँ। मौलिक जरोकिलो पार्टीले हेर्नुहोस्, हामीले दिने भनेको आजको दिनमा भनेको एउटा खबरदारी मात्रै हो, उनीहरूलाई धावा बोल्ने मात्रै हो, तर हामीले केही पनि गर्न सक्दैनौँ र हामी युवाहरूलाई जागरुक गराउने मात्रै हो। त्यस हिसाबले गर्दाखेरि म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण युवावर्गहरूलाई यो देश नेपाल रहे मात्रै तपाईँ हामी रहन्छौँ र हाम्रो सार्वभौम सत्ता सम्पन्न भए मात्रै हामीले केही गरेर देखाउन सक्छौँ। र हेर्नुहोस्, हामी आज हतियारै लिएर गयो भने चाइना र इन्डियासँग हामी लडाइँ गरेर सक्दैनौँ, तर वैचारिक रूपमा हामी एकजुट भयौँ भने उनीहरूलाई पनि पाखा लगाउन सक्छौँ। त्यसकै फलस्वरूप हामीले मौलिक जरोकिलो पार्टीको जन्म गरेका छौँ। त्यस हिसाबले गर्दाखेरि हामीले राजनीतिक सिद्धान्त भन्नुहोस्, शिक्षा नीति भन्नुहोस्, स्वास्थ्य नीति भन्नुहोस्, हामीले आफैले प्रतिपादन गरेर आएका छौँ र हामीले त्यस फलस्वरूप हामीले राज्य राष्ट्र सिद्धान्त भने मेरो गुरु डाक्टर निर्मलमणि अधिकारीले जुन प्रतिपादन गर्नुभएको छ, आज त्यो सिद्धान्त विश्वको विभिन्न एक दर्जनभन्दा बढी विश्वविद्यालयहरूले चाहिँ अवलम्बन गरिसकेको अवस्था छ। र त्यो सिद्धान्तले चाहिँ के भन्छ भने तपाईँ जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै जातमा हुनुहोस्, जुनसुकै भेगमा बस्नुहोस्, त्यो मतलब भएन। तर नेपालमा जन्मिसकेपछि तपाईँ नेपाली हो र नेपालीले समान हक अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ र यो देशमा चाहिँ सबैको उत्तिकै बराबरी हक छ र सुविधा पनि उसले बराबरी लिन सक्नुपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, हामीले भन्नुपर्दाखेरि त्यो भन्छ भने हामीले आज हामी सक्छौँ होला, हामी देख्नु भएको छ। आज हेर्नु भने मर्ने बेलासम्म ती बुढा नेताहरू चाहिँ सत्ताको कुर्सीको लोभमा चाहिँ लम्पसार परिरहन्छन्। तपाईँले देखिरहनु भएको छ। आज हामी जति छौँ सङ्ख्यामा थोरै होला, तर हामीले हेर्नुभयो भने हामीले जति पनि यो मौलिक जरोकिलो पार्टीले चाहिँ हाम्रो लिड गरिरहेको छ, त्यो भनेको हामी लगभग लगभग एकदमै युवा छौँ।
भन्न त अहिलेका राजनीतिक दलहरूले 60 वर्षका बुढाहरूलाई पनि युवा भन्ला, तर हाम्रो केन्द्रीय समितिमै हामीले निर्वाचन आयोगमा जुन हामीले दस्तावेजहरू हामीले एउटा बुझाएका छौँ त्यसमा पनि हाम्रो 80% भन्दा बेसी युवाकै प्रतिनिधित्व छ। र हामीले युवाहरूले नै केही गर्नुपर्छ, हामी युवा नै नजागे कसले गर्छ? हेर्नु, हाम्रो बाउको पालामा पनि हामीले यस्तै दुर्दशा भोग्यौँ, हामीले पनि भोग्यौँ कि हाम्रा बच्चालाई पनि भोलिको दिनमा आज हामी गर्व गर्छौँ, मेरो छोरो अस्ट्रेलिया गयो, मेरो छोरो अमेरिका गयो, भोलि पनि हामीले त्यही गर्व गरेर बस्ने। हेर्नुहोस्, यो त सीमा मिसिनु भनेको त एउटा सानो ऊ मात्रै हो। भोलिको दिनमा हामीले त्यो देख्नु नपरोस् कि नेपाल राज्य नै कि चाइनाको भयो कि चाहिँ भारतको भयो भनेर सुन्न नपाउँ। हामी यसरी ठुलो ठुलो हेरेर बस्छौँ भने जोसुकैले पनि फाइदा लिन्छ। त्यस हिसाबले गर्दाखेरि हामी एकजुट हौँ र बुझौँ, हामीले गलत बोलिरहेका छौँ। हामीले तपाईँहरूलाई भोट माग्नको लागि अथवा भोट लिनको लागि होइन, तपाईँहरू बुझ्नुहोस्, जागरुक हुनुहोस् र राम्रो कुरालाई साथ दिनुहोस् भन्ने हाम्रो अभिप्राय हो। र कुनै पनि कुरा गर्नुभन्दा पहिला त्यो अरूको विरोध गरेर, अरूलाई अपहेलित गरेर, अरूलाई गिराएर मात्रै माथि जानुको त्यसको अर्थ हुँदैन। त्यस हिसाबले गर्दाखेरि हामी जुनसुकै कुरा गर्छौँ भने पहिला अनुसन्धान, उद्यमशीलता र विकासलाई चाहिँ हामीले चाहिँ मुख्य विषयवस्तुलाई चाहिँ हामीले अगाडि सारेका छौँ। त्यसै गरी भन्नुहुन्छ भने हामीले देश विकास पनि कसरी गर्नुपर्छ भन्दाखेरि विदेशी स्रोत र प्रतिमानको चाहिँ आय स्रोतको भरमा विदेशीसँग हात फैलाएर होइन कि स्थिति गत्यात्मक प्रगतिवादलाई चाहिँ आत्मसात गर्नुपर्छ। हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यसैलाई नै हामीले चाहिँ आफ्नो आय आर्जन र रोजीरोटी बनाउनु पर्छ र हामी आफूमा आत्म स्वावलम्बी भयौँ भने, आत्मविश्वास भयो भने मात्रै हामीले अरूलाई हराउन सक्छौँ। आज हेर्नुभयो भने आज नेताहरू यी कठपुतली सरकारहरूले चाहिँ पटक पटक सत्तामा बसेर पनि आज देशको सीमा विषयमा नबोल्नुमा भनेको यिनीहरूको लपसरवाद हुनु भनेको यिनीहरू कतै न कतैबाट परिचालित भएकै कारणले गर्दाखेरि हो। यिनीहरूले कुनै न कुनै रूपमा केही खाएकै कारणले गर्दाखेरि नखानु नबुझाउनु भनेको जस्तै गरी यिनीहरूले खाएका थिएन भने आज किन चुप्छन्? आफ्नो आमाको छातीमा लातीले हान्दाखेरि यिनीहरू चुप लागेर पनि यी गद्दारहरूको कारणले गर्दाखेरि के हामीले सधैँभरि आँखामा आँसु बगाएर बोल्नुपर्छ भन्ने छ? के तपाईँ हामीले चाहिँ कर तिरेका छैनौँ? के हामीले सरकारलाई तिर्नुपर्ने र हामीले सरकारले बुझाउनु पर्ने हामीले नियमअनुसार अथवा संविधानले तोकेको नियमअनुसार हामीले गरेका छैनौँ भने भन्नुहोस्। आज हामीले हरेक नेपाली जनताहरू चाहिँ उनीहरूको गुलाम बन्दै जानुपर्छ भन्ने छ, तर यिनीहरूले आफ्ना तीन पुस्तालाई पुग्ने, आफ्ना शाखा सन्तानहरूलाई पुग्ने सम्पत्ति जोडिसकेका छन्। यिनीहरूलाई कुनै मतलब छैन। आज यो नेपाल भारतको भए पनि यिनीहरूलाई मतलब छैन, यो नेपाल चाइनाको भए पनि यिनीहरूलाई मतलब छैन। त्यस हिसाबले गर्दा म सम्पूर्ण युवावर्गलाई के भन्छु भने पार्टी मात्रै नभन्नुहोस्। पार्टी त 154वटा पार्टी नेपालमा छन्, ती पार्टीमा मात्रै पनि कुन चाहिँ नेपालको हक हित र यही नेपालमा उत्पत्ति भएको पार्टी र यही नेपालको नै हित गर्छ भन्ने पार्टी र यही नेपाललाई नै केन्द्रबिन्दु राखेर बनाएको सिद्धान्तवाद दर्शनलाई चाहिँ लिएर यिनीहरूको पार्टी छ, त्यसलाई बुझ्नु होला। हेर्नुहोस्, हामीले भोग्यौँ के नेपालमा चाहिँ यिनीहरू नेताहरूको अभिप्राय भनेकै हामीलाई तपाईँहरू हामी जनताहरूलाई जुधाउने नै हो। 12 वर्ष द्वन्द्वकालमा के विकास गर्न रोकेको थियो? हाम्रा नेपाली सेना थिएनन्, के पुलिसहरू थिएनन् विकास गर्नको लागि? यिनीहरूको एउटा पखरा मात्रै हो, यिनीहरूको एउटा चाहिँ ऊ मात्रै हो, यिनीहरूको आफ्नो खाने बाटो मात्रै हो। त्यस्तै गरी अब हेर्नु होला, केही समयपछि यिनीहरूले धार्मिक द्वन्द्व गराउँदैछन् कि जातीय द्वन्द्व गराउँदैछन्, त्यसको चङ्गुलमा हामी नफसौँ। र हामी जहाँको भए पनि, नाक चुच्चो भए पनि, थेप्चो भए पनि, आँखा कालो भए पनि, खैरो भए पनि हामी नेपाली हौँ। नेपाली नेपालीमा झगडा गर्यो भने हामी जहिले पनि अरूको अपमानित हुनैपर्छ। र हामीलाई चाहिँ आज हेर्दाखेरि नेपाल छ, भोलि बिहान उठ्दाखेरि चाहिँ भारत छ भने जस्तो हामीले त्यो भोग्दै जानु नै पर्नेछ। त्यस हिसाबले गर्दा सम्पूर्ण युवा साथीहरूलाई र नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुवालाई म के आह्वान गर्न चाहन्छु भने नेपालमै उत्पत्ति भएको, नेपाललाई नै केन्द्रबिन्दु मान्ने र कोहीबाट नै परिचालित नहुने मौलिक जरोकिलो पार्टीले चाहिँ आज सीमाको विषयमा बोले पनि, बोलिरहँदाखेरि पनि बोलिरहेको छ र बोलिरहन्छ र आफ्नो आमाको छातीमा लातीले हान्छ भने त्यो सही हुँदैन। र हामीले अहिले गर्ने भनेको अरू केही नभएर यो कपुतन्त्रे सरकारलाई चाहिँ हामीले धावा बोल्ने हो, खबरदारी गर्ने हो। तपाईँ हामी युवा दाजुभाइ दिदीबहिनी र बुवा आमालाई हामीले जगाउने मात्रै कार्य हो भन्दै म बुझ्नुहोस्, मनन गर्नुहोस् र राम्रो लाग्छ भने हामीलाई साथ दिनुहोस्। होइन अब तपाईँहरू त्यही हजुरबाउकै पालाको, बाउकै पालाको र आफ्नै पालाको त्यही विसङ्गति विकृतितिर कुविचारलाई नै साथ दिइरहनुहुन्छ भने मेरो पनि भन्नु केही छैन र होइन, राम्रो छ, हामीले पनि साथ दिनुपर्छ, यो नेपालको हित हो भनेर तपाईँको मनैदेखि लाग्छ भने मौलिक जरोकिलो पार्टीलाई साथ दिनुहोस् भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।